ताइक्वान्डो सङ्घ नगर कार्य समिति सुन्दरहाइँचाको सचिव र 2081 साल जेठ 15 गते गणतन्त्र दिवसको उपलक्ष्यमा सञ्चालन गर्न लागिरहेको अन्तर दोदाङ मोरङ जिल्ला स्तरीय ताइक्वान्डो प्रतियोगिता चाहिँ मोरङ जिल्लाभरिका करिब 24वटा दोदाङबाट 240भन्दा बढी खेलाडी सहभागिता हुने हामीले अनुमान गरेका छौँ र 200 जना जति खेलाडीको चाहिँ नाम दर्ता भइसकेको यहाँहरूमा पनि हामी जानकारी गराउन चाहन्छौँ। र महिला र पुरुष गरेर चाहिँ 17वटा तौल समूहमा विभाजन गरिएको छ। महिलाको 8वटा र पुरुषको चाहिँ 9वटा तौल समूहमा हाम्रो खेल सञ्चालन हुनेछन्।
तपाईँ यार मान्छे ल्याउनु न, सबै गर्नु अनि म आउँछु त।
र पुम्चेतर्फ प्रत्येक दोदाङबाट एकजना महिला र एकजना पुरुष चाहिँ खेलमा सहभागी हुन पाउनेछन्। र यो चाहिँ जुनियर बेलबाट, ब्ल्याक बेल्टभन्दा तल्लो स्तरको बेलबाट 4 र 5 नम्बरको पुम्चे देखाउनु पर्नेछ। र 14जना रेफ्री र 2जना जुरीहरूलाई हामीले आमन्त्रण गरेका छौँ र उहाँहरू अघिल्लै दिन आउने हामीलाई जानकारी प्राप्त भएको छ। र सुन्दरहाइँचा नगरपालिका नगर खेलकुद विकास समितिले चाहिँ यो कार्यक्रमको मुख्य प्रायोजकको रूपमा हामीलाई मुख्य प्रायोजन गरेको छ। उहाँले हामीलाई समन्वय गरेको छ र यो खेलको चाहिँ मुख्य प्रायोजक सुन्दरहाइँचा नगरपालिका नगर खेलकुद विकास समिति रहनेछ। र Riddhi Siddhi cement, Saraswati arts, Lions Club of Gachhiya, MP group and company र विभिन्न चाहिँ व्यवसायीहरू, विभिन्न व्यक्तित्वहरू, समाजसेवीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू सहप्रायोजकको रूपमा र गच्छिया विद्युत सामुदायिक पनि सहप्रायोजकको रूपमा रहनुहुनेछ। र बिहान 6 बजेबाट चाहिँ हामीले खेलाडीको चाहिँ तौल सुरु गर्नेछौँ। 6 बजेबाट चाहिँ त्यसलाई वेइङ भन्छ। 6 बजेदेखि चाहिँ खेलाडीको तौल नाप्ने हाम्रो कार्यक्रम रहनेछ। र त्यसपछि 7 बजेबाट हामीले औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। कार्यक्रमको चाहिँ समुद्घाटन सुन्दरहाइँचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाईज्यूले गर्नुहुनेछ। र बिहान 7:20 पछि हाम्रो खाजाको टाइम सुरु हुनेछ। त्यहाँ खेलाडीहरूले खाजा खानुहुने कार्यक्रम पनि रहेको छ। र 8 बजेसम्म सम्पूर्ण खेलाडीहरू तौल गरिसकेर खाजा खाइसकेर त्यो प्रतियोगिता हाम्रो ठिक 8:10 जाँदा चाहिँ प्रमुख अतिथिले हेडगार्ड दिएर चाहिँ हाम्रो कार्यक्रम समुद्घाटन हुनेछ। र 11 बजेदेखि 12 बजेसम्म चाहिँ हाम्रो खानाको कार्यक्रम रहेको छ। र खानामा हामीले ब्रेक गरेका छैनौँ। खेलाडीहरूको आफ्नो खेल सके पछाडि गएर खाना खानुहुनेछ र रेफ्रीज्यूहरूले पनि त्यसलाई पालो गरेर चाहिँ खाना खाने कार्यक्रम रहेको छ। र चाहिँ हाम्रो कार्यक्रमको अनुमानित खर्च चाहिँ करिब करिब 6 लाख रुपियाँ अनुमान खर्च राखिएको छ। र अनुमानित आम्दानीका रूपमा चाहिँ 4 लाख रुपियाँ चाहिँ हामीले अहिलेसम्म उठाइसकेका छौँ र बाँकी 2 लाख रुपियाँ हाम्रो उठ्ने क्रममा रहेको छ। र प्रथम, द्वितीय र तृतीय हुने सम्पूर्ण खेलाडीहरूलाई मेडल प्रमाणपत्रले चाहिँ सम्मान गर्नेछौँ र प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने टिमलाई ट्रफीद्वारा चाहिँ सम्मान गरिने पनि कार्यक्रम रहेको छ।
यो गणतन्त्र दिवसको उपलक्ष्यमा जुन एउटा ताइक्वान्डो प्रतियोगिता जिल्ला स्तरीय ताइक्वान्डो प्रतियोगिता हुँदैछ, यो हाम्रो यस श्री पञ्चायत माध्यमिक विद्यालयको प्राङ्गणमा यो एकदम खुसीको कुरा हो। खेलाडीहरूको लागि एकदम यो एउटा जाँगर र उत्साह भर्ने काम यस दोजाङले गरेको छ। यो जसले यो आयोजना गर्नुभएको छ उहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो खेल चाहिँ एकदम अनुशासित र मर्यादापूर्वक पूर्व चाहिँ यो सम्पन्न होस् र भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस प्रेस मिट कार्यक्रममा पाल्नु भएकोमा। यो हाम्रो जिल्ला स्तरीय ताइक्वान्डो च्याम्पियनसिप चाहिँ विगत 30-35 वर्षदेखि यस सुन्दर हरेचामा ताइक्वान्डो प्रशिक्षक भइआएको र सबै हाम्रो चाहिँ यो यतापट्टिको पाटो, यो सुन्दर दुलारीको पाटोले चाहिँ महसुस गर्ने गरेको गेम अहिलेसम्म नभएको अवस्था थियो। त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि हाम्रो यस समितिमा रहेर काम गरिराख्ने हाम्रो प्रशिक्षक साथी रबिन कट्टा, जीवन श्रेष्ठ लगायतको एउटा समूहले चाहिँ हामीलाई चाहिँ घचघच्याइरह्यो, एउटा गेम गराउनुपर्छ, गेम गराउनुपर्छ भनेर। र जिल्ला समिति, ताइक्वान्डो जिल्ला समितिले पनि हामीलाई चाहिँ ताइक्वान्डोको केही एक्टिभिटिज भएन, त्यो तपाईँहरूले चाहिँ केही गर्नुहोस्, गेम गराउनुहोस् भनेर हामीलाई लगातार प्रेसर भइरहेको कारणले गर्दा लु गराउनु त भनेर एउटा ऊर्जाका साथ हामी लागि परेका छौँ।
हाम्रो मोरङ जिल्ला